केही दिन देश दौडाका क्रममा सरकारको आयुबारे भविष्यवाणी गर्दै आएका प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार जबर्जस्ती चलेको बताएका छन्। उद्योग वाणिज्य संघले नेपालगञ्जमा आयोजना गर्न लागेको प्रादेशिक महोत्सव 2081 को उद्घाटनका लागि सुर्खेत पुगेका प्रचण्डले सरकारप्रति आफूले पहिला नै अनुमान गरेको कुरा नै लागू भएको भन्दै कांग्रेससँग सहकार्य हुने खुलासा समेत गरेका छन्। उनले भने आफूले अनुमान गरेको कुरा नै लागू भएको छ, यो सरकार धेरै अगाडि जाँदैन भनेर सुरुवाती चरणमा नै भन्दै आएको थिए। प्रधानमन्त्रीको पार्टीमा नै उकुस मुकुस भइरहेको छ। सरकारप्रति कुनै अभिरुचि नभएको उल्लेख गर्दै उनले कांग्रेससँग सहकार्य हुन सक्ने संकेत गरे। उनले भने अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामीले विशेष अधिवेशन बोलाउने भनेपछि मात्रै सरकारले 18 गते अधिवेशन राख्ने भएको छ। नीतिगत रूपमा सरकारको आयु धेरै लामो छैन। जुन ढंगले सरकारको जन्म भयो त्यो लामो आयुको छैन, तर हामीलाई सरकारमा अहिले कुनै रुचि छैन। यद्यपि चितवनमा शशाङ्कजीहरूसँग भेट हुँदा के कुरा भएको थियो त्यो हुन सक्छ। प्रचण्डले आफूहरूले सरकार बदल्न खोजेको भन्ने बुझाइ गलत भएको दावी गरे। यो सरकार बन्ने बेलादेखि नै आफ्नो पार्टीले भन्दै आए जस्तो सरकार भ्रष्टाचारीलाई बचाउने र बिचौलियालाई पोस्ने काममा रहेको उनको आरोप छ। आफूहरू सरकार ढाल्ने प्रक्रियामा नरहेको उनले दावी गरे। देशको राजनीति सहज नदेखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको क्रियाकलापका कारण एमाले भित्र उकुसमुकुस रहेको बताए। सदनमा प्रवेश गरिसकेका र समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढंगले फिर्ता लिनुको सट्टा संवैधानिक तथा लोकतान्त्रिक विधिलाई मिचेर मन्त्री परिषदबाट नमिल्ने काम गरेको प्रचण्डको भनाइ छ। दुई दिन अघि मात्रै प्रचण्डले केपी ओली नेतृत्वको गठबन्धन सरकारको आयु धेरै नभएको भविष्यवाणी गरेका थिए। कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेता डाक्टर चन्द्र भण्डारीलाई चितवनमा दायाँ बायाँ राखेर यो सरकार धेरै दिन नटिक्ने दावी गरेका हुन्। यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। मैले प्रष्ट भन्ने गरेको छु, यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी छैन। सरकारले गरेका कामहरू पनि उल्टापाल्टा हुँदै गएका छन्। अध्यादेशसम्म आउँदा लाजमर्दो भएको छ, उनले भनेका थिए। प्रचण्डले यसो भन्दा कांग्रेस नेता भण्डारी मुसु मुसु हाँस्दै कानेखुसी गरिरहेका थिए भने नेता कोइरालाले पनि सरकार ढल्न सक्ने संकेत गरे। राजनीतिमा सरकार तलमाथि हुनुलाई स्वाभाविक हुने उनको तर्क थियो। प्रचण्डले लगातार सरकार ढल्ने दावी गरिरहँदा एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सरकार दिन गनेर नबस्ने बताएका छन्। बिहिबार राष्ट्रिय वाणिज्य ब्याङ्कको वार्षिकोत्सव कार्यक्रममा उनले सरकार जनतालाई आशा जगाउन केन्द्रित भएको बताए। अर्थतन्त्रमा देखिएको समस्याहरू समाधान गर्दै जानेछ। सरकार दिन गनेर बस्दैन, काम गर्नेछ। निराशालाई आशामा बदल्नेछ। देश छोडेर जाने वातावरण हटाउन खोजिरहेका छौं, उनले भनेका छन्। अर्थतन्त्र दबावमा रहेको बताउँदै पौडेलले भने हाम्रो मुलुकको अर्थतन्त्र दबावमा रहँदै आएको छ। यस दबावलाई चिर्दै अगाडि बढिरहेका छौं। अझै सुधारका काम अगाडि बढाउँछौं। प्रतिनिधि सभा निर्वाचनपछि एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड राष्ट्रपतिको निर्वाचनपछि कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका थिए भने पछि फेरि कांग्रेसको साथ छाडेर एमालेकै समर्थनमा प्रधानमन्त्रीमा दोहोरिए। तर गत साउन 17 गते सरकारमै रहेको एमाले र कांग्रेसबीच सात बुँदे सहमति भएपछि प्रचण्ड सरकारको बहिर्गमन भएको थियो। संसदको अङ्कगणित अनुसार कांग्रेस र एमालेको सहयोग बिना अर्को बहुमतको वैकल्पिक सरकार बन्न सक्ने अवस्था शून्य बराबर रहेको छ।